के मैया भनेर छ।
के हुन्छ मैया भन्नु हुँदैन आफ्नो बुढीले?
मैले मोबाइल चलाएँ भने उसलाई पनि चाहिहाल्छ, अनि ऊ चलाउने कि म चलाउने हुन्छ, त्यही भएर ममबाट पठाइदिएको। हेलो बेबी, किन बोल्दैन?
ल ल ल,
तरकारी भयो बेलामा जताबाट पनि तरकारी तरकारी है।
बाबाको आउँदैन?
बिरामी भेट्न गएको बिरामीलाई चाहिँ फलफुल लिएर जानुपर्ने, उल्टो बिरामी घरबाट चाहिँ ल्याइसक्यो। Hello guys, welcome back to my new vlog. आज चाहिँ म अलिक छिटो उठेको थिएँ कि, हिजो चाहिँ टाउको दुखेर अनि उठ्न सकेको थिइनँ अनि उठेको थिइनँ। आज चाहिँ अलिक छिटो उठेर अहिले म यहाँ किचनमा आइसकेँ। अनि त्यसपछि हाम्रो यहाँ पण्डित सर चाहिँ मैले यताउति देखिनँ, हिजो त पुरा म उठ्दा त अगाडि यहाँ किचनमा आएर खाना बनाउँदै बसेको थिएँ नि त, अनि आज त देख्दै देखेको छैन, हेर्नु पर्यो। आजको मौसम गाइज है यस्तो क्लियर छ क्या, हेर्नु न। हिजो कस्तो बादल थियो, आज चाहिँ पुरै घाम लागेको छ। बिहानदेखि यस्तो त्यो के दसैँ आउने भन्दा अगाडि यस्तो घाम लाग्छ नि, टन्टलापुर त्यस्तै घाम लागिरहेछ। कस्तो राम्रो घाम लागेको क्या आज त, क्लियर भइरहेछ मौसम आजको। अनि हाम्रो पण्डित सरलाई बोलाउनु पर्यो अब। पण्डित सर आज के हो, उठ्ने बेला भएको छैन?
हजुर,
आज उठ्ने बेला भएको छैन?
म अघि नै उठेँ होइन,
अघि नै उठ्या तर अनि अहिले किन ओछ्यानमा?
4 बजे, 4 बजे उठेँ अब, 4 बजे।
4 बजे उठेर अनि त्यसपछि अहिले फेरि किन ओछ्यानमा त?
अब अहिले म यहीँ टिकटक हेरेर तिम्रो हिजोको टिकटक भिडियो
मेरो हिजो चटपटे बनाएको टिकटक रहेछ हिजो।
पार्ट 1 हालेको, आज पार्ट 2 चाहिँ।
हुन्छ, हिजो म उठ्दाखेरि त पुरा किचनमा गएर खाना बनाउँदै रहेछ थियो, अनि आज चाहिँ के हो त, बनाउनु पर्दैन?
आज म खाना बनाउने मुडमै छैन। अब तिमी चाहिँ अघि मैले भनेको चिज बनाएर ल्याउनु पहिला।
के कफी?
यस,
My God, मलाई कफी बनाउनै आउँदैन।
सिक्न पऱ्यो नि त, म यहाँ सिक्न पऱ्यो। सिक्यो भने के आउँदैन? मान्छे प्लेन त उडाउँछन् सिकेर,
के मैया भनेर छ,
के हुन्छ? मैया भन्नु हुँदैन आफ्नो बुढीले?
हुँदैन, झ्याउ लाग्छ मलाई।
किन झ्याउ लाग्छ? तिमीलाई झ्याउ लाग्छ भन्ने मान्छेले झ्याउ लाग्दैन, तिमीलाई सुन्न चाहिँ झ्याउ लाग्छ भन्नु।
मलाई झ्याउ लाग्छ त्यो मैया भनेर सुन्न।
ल, मैया भन्दा के हुन्छ?
मलाई कस्तो लाज लाग्यो क्या मैया अरे क्या मलाई त, त्यो मैया भनेर त कस्तो जिस्काएर भने जस्तो हुन्छ नि है गाइज। अबदेखि नभन्छ है मलाई मैया, मलाई मन पर्दैन त्यो मैया भनेर।
मलाई त मैया भन्दा कस्तो मन लाग्छ।
छ्या, मलाई मन पर्दैन क्या, नभन्छ है।
ल ल, के भन्ने त?
अब बुढी भन्ने
ल बुढी जाऊ किचनमा जाऊ, त्यो अघि मैले भनेको कुरा बनाएर ल्याऊ, अनि म उठ्छु, जाऊ न।
हो त्यस्तो भन्छ नि त।
कहाँ पनि उठ्यो होला,
आबेन त आज तल मम्मीसँग सुतिरहेको थिएँ, यहाँ सुत्यो सधैँ। अनि हिजो चाहिँ मैले फकाइ फकाइ तल पठाएको, आफूलाई मोबाइल चलाउनु नपाएर, किनभने बेलुका एकछिन मोबाइल चलाउनु मन लाग्छ नि त, उसलाई चाहियो। मैले मोबाइल चलाएँ भने उसलाई पनि चाहिहाल्छ, अनि ऊ चलाउने कि म चलाउने हुन्छ, त्यही भएर ममबाट पठाइदिएको। अहिले त उठिसकेँ क्या, 8-9 बजी।
उठिसक्यो त्यो आउने ठाउँमा।
ए आबेन पनि उठिसकेको जस्तो। ल हेलो हेलो बेबी,
ल ल ल ल ल ल,
किन बोल्दैन? Good morning. ल बेबी तल सुतिसकेको, अनि अहिले चाहिँ यहाँ माथि आएर बोल्दिनँ भन्दै पर्दा पछाडि यसरी पो लुकिसक्यो मेरो बेबी त।
वाउ बेबी आएछ त
बेबी त हेर्छ न, प्लिज हेर्छ। कोसँग सुतिसकेको हजुर? यता हेर्छ न हजुरलाई म अनि म भ्लगमा देखाउँछु नि बेबीलाई।
अहिले। ल ल
लाज लाग्यो, पर्दा चुडिन्छ। लजाएर क्यामेराको अगाडि आउने मानिरहेको छैन है, लजाएर लुकिरहेको छ। अरू बेला हो भने गुड मर्निङ भन्दै आउने मान्छे आज क्यामेराको अगाडि।
बेबी, हजुर किन लजाइसकेको? भिडियो खिचेको भएर हो।
बेबी त हेर्छु न, लाज लाग्यो हजुरलाई?
जो जो जो
लाज लागेर के हो छोरो त पुरै लजालु निक्ल्यो त।
अनि म जस्तै छ नि त, बाउ जस्तै लजालु।
बाउ त होइन लजालु, छोरो मात्र लजालु निक्ल्यो।
बेबी
बेबी
जाउनु सब त्यो बनाएर
ल म लागेँ। ल अब म कफी बनाउँछु। अब ए मेरो बेबी निस्क्यो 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 निस्क्यो। बेबी हामीलाई गुड मर्निङ भन्दैछु सबैजनालाई, भन्छ न प्लिज।
गुड मर्निङ भन्छ नि बाबा, भर्खर लुकिसक्यो।
उसलाई क्यामेराको अगाडि बोल्न लाज लाग्यो होइन, त्यही भएर लुकिरहेछ। अब गाइज म चाहिँ कफी बनाउँछु होइन। कफीको लागि चाहिँ मैले यहाँ दुध रेडी गरिसकेको थिएँ। पण्डित सरलाई चाहिँ रेगुलर कफी खानुपर्छ। म पनि पहिला पहिला चाहिँ खाँदिनँ थिएँ कि, बिचमा खाउ खाउ भनिसक्यो, अनि खाँदा खाँदा अहिले चाहिँ मलाई पनि बानी परेको छ क्या, अनि कफी मनपर्छ मलाई पनि। अनि त्यसपछि यहाँ रेडी गरेको छु। अनि यो वाला यस्तो वाला रहेछ कि यो कफी मिक्स गर्ने मेसिन भनौँ कि, यसलाई चार्ज गर्नुपर्ने रहेछ। यसले चाहिँ एकैछिनमा बन्छ क्या कफी, अनि त्यही भएर म यसबाट बनाउँछु। यहाँनिर मैले दुध उमाल्न बसाइरहेको छु। बिहान बिहानको कफी।
छोरो भाइ लाजले गइसक्यो।
बेबी किन भागिसक्यो भने?
बाबु किन यस्तो लजाएको क्या, क्यामेराको अगाडि देख्दै लाज लाग्छ। ल कफी आयो पण्डित sir.
Thank you thank you thank you so much. ए म आज मुखै धोएन यार, उठ्न चाहिँ म 4 बजी
ए 4 बजी उठेर मुखै नधोइकन के गरेर बस्या त?
बिर्सिछु क्या,
भगवान्
तलतिर गएर आएन, अनि तलतिर गएर आएँ। अनि त्यसपछि यहाँ हिजोको भिडियोहरू हेरिरहेको, कति भ्युज आएछ युट्युबमा भनेर हेरेको त सम्झना 34 भ्युज।
कति जम्मा? छ्या, पहिला कति धेरै भ्युज आउनु भइसकेको थियो, अनि यत्रो 2 वर्षपछि फेरि रिस्टार्ट गर्दाखेरि त अनि सबैजनाले हामीलाई माया मारिसक्नु भएछ।
अनि फ्रिज भएको नि त च्यानलले। उता तिम्रो छोरा चाहिँ आज दिनभरि त्यहीँ बस्छ।
आज म बिहान चकचक गरेर मलाई हैरान लाउँछ, अब क्यामेरा अगाडि राखेर उसलाई चाहिँ म अब आज यत्तिकै राख्नु पऱ्यो, यति हैरान लाउँछ कि चकचक गरेर बेबीले।
हो, अब बेस्ट आइडिया हो,
बेबी अब तिमीलाई त म क्यामेरा अगाडि राखेर यसरी उभिएर बसिरहन्छु, तिमी त्यहीँ बसिराख है।
नयाँ टेक्निक थाहा भयो नि त आफूलाई तल आउने।
अबदेखि आफूले झगडा गरेर चकचक गऱ्यो भने यस्तै गर्नुपर्छ है पण्डित सर।
ओके, के अरे यसरी मोबाइल तेर्साएपछि ऊ त्यस्तो गर्छ।
मम्मी पूजा सकियो?
सकिन होला।
अनि कति टाइम हो पूजा गर्नलाई? 1 घन्टा पनि बढी लागिसक्यो आज त।
एक घन्टा होइन, आधी घन्टा हुन लाग्यो।
अनि हामी आज के तरकारी बनाउने?
च्याउ बनाउने अनि फर्सीको मुन्टा बनाउने।
फर्सीको मुन्टा चाहिँ फ्राई गर्ने हो।
भुट्ने अनि च्याउ बनाउने।
ओहो मेरो बेस्ट तरकारी फर्सीको मुन्टा। अनि घिउ हालेर भुट्यो भने चाहिँ दामी हुने रहेछ नि त मम्मी फर्सीको मुन्टामा।
होइन, बनाउँछ है मलाई त फर्सीको मुन्टामा घिउ। ल जे गरे नि भयो।
ल गाई चाहिँ तरकारी चाहिँ मम्मीले फर्सीको मुन्टा ल्याइसकेको रहेछ हिजो। अनि फर्सीको मुन्टा अनि च्याउमा चाहिँ रस हाल्ने, डल्ला डल्ला च्याउ ल्याएको थिएँ मैले हिजो, थली गएको थिएँ। अनि त्यसपछि आज तरकारी फर्सीको मुन्टा र च्याउ ल मिलेर बनाऊँ न त तरकारी खाना, किनभने आबेलाई पनि रेडी गर्नुपर्छ।
यहाँ लुक्यो खोइ न खोइ, मलाई के भन्छ, मलाई भएर उसले के भन्नु थाहा छ, उमेश उमेश खोइ न खोइ म लुक्छु, मलाई अहिले मम्मीले देखिदिन्छ, खोइ न खोइ भनेर यहाँ आएर लुकेको।
आबेनहरू लुकेर आज हैरान लगाइरहेको छ। बेबी आइस न प्लिज। लाजले भुत्तुक्कै भयो मेरो छोरो, यस्तो हँसाउने भयो आबेनलाई।
मलाई त उमेश उमेश भन्छ भने
बेबी बाबालाई उमेश भन्ने होइन है, अब त्यस्तो भन्यो भने त सबैजनाले कस्तो नटी बेबी,
अनि यो मम्मीले मलाई उमेशै भनेर जहिले पनि यो आबेललाई नि उमेशै भन्छ जहिले।
अब बाबुलाई त नटी बेबी भनिसिन्छ नि। बेबी हजुरले स्कुलबाट हिजो आएपछि के भन्छ कि मलाई आज भन्छ त?
बाबु हिजो तिमीलाई स्कुलमा के भयो भनिसक्यो हजुरले
हजुरले के खाइसेन भन्छ त ममुलाई?
भन्छ त बाबा?
यतापट्टि फर्केर भन्छ न, ल भनिस त, अनि म बाबुलाई अहिले चक्लेट दिन्छु नि।
ल उता उता क्यामेरामा हेरेर भन्छ त बाबा। बाबु के भयो रे हिजो यसले स्कुलबाट आउँदा आउँदै के भन्यो अरे, लास्ट हाँसेको
कति लजाएको के क्यामेराको अगाडि। बेबी भन्छ न अहिले त्यो कुरा, हजुरको म्यामहरूले पनि हेरिसिन्छ अनि थाहा हुन्छ नि त म्यामलाई।
भन्छ त बाबा के भयो हजुरलाई?
ल भन्छ त, मलाई त होमवर्क टाइम पछि स्कुलमा खाजै दिसिनँ, म त त्यो स्कुल पढ्दिनँ, माथिको स्कुल पढ्छु रे।
म त त्यो स्कुलै जान्दिनँ, म त त्यो स्कुलै जान्दिनँ, म अर्कै स्कुल जान्छु मामु भनेर भन्दै आएको।
कसरी आएको थियो त्यो स्कुलै जानु?
मलाई यस्तो हाँसो लागेन त्यो सुनेर।
बेबी तिमीलाई त्यसरी कसले सिकाइसकेको त्यसरी भन्नुपर्छ भनेर? अब म गएँ है किचनमा, अहिले आबेलाई खाना खाएर पठाउनुपर्छ, थोरै ढिला हुन्छ।
ओके, बाउ छोराले मुख धोएन लगिन जाउँ, हामी मुख धुन जाउँ है।
ल मुख धोएर फ्रेस भएर आऊ ल।
Okay okay
okay baby, school नजाने? स्कुल नगएर हुन्छ र?
स्कुल नजाने विद्यालय जाने हस्, विद्यालय जाने हस्।
अस्ति स्कुल नजाने भन्दै थिएँ कि गाइज, अनि मैले स्कुल नजाने मन्टेश्वरी जाने भनेको, हस् स्कुल नजाने मन्टेश्वरी जाने भनेर खुसी भएर गएको थिएँ।
यहाँ गएको स्कुल यहाँ
के बच्चा जस्तो बल खेल्छ अनि खाना पकाउनु जाउँ भने
होइन, अब यो हजुर खेल्दै खेल्दै गरेको म चप्पल ल्याउँछु भनेको थियो, अनि अब चप्पल
आब्यान तल गाह्रो छ।
लिएर आएको, मेरो चप्पल खोइ भने भन्थ्यो कि।
कि मम्मी पकाउनु सुरसार गरिसक्यो हो।
हजुर, गर्नु पऱ्यो नि है, मुन्टा बनाउने।
मुन्टा चाहिँ फ्राई गर्ने अनि च्याउ छ, च्याउ बनाउने भने होइन, च्याउ बनाउने। हजुर ए कस्तो मजाको मुन्टा माइजूले पठाइदिइसकेको अरे, कस्तो दामी रहेछ। तर यो हिजै पकाउनु भए अझ मिठो हुन्थ्यो।
हिजो बेलुका ठिकै थियो भने।
फ्रिजमा राखेको छ, फ्रेस नै छ। अब हामी चाहिँ लाग्यौँ मुन्टा र च्याउको तरकारी बनाउनतिर। उसमा तातो पानीमा डुबाउने होइन,
त सिँगाइले
धारामै तातो पानी आउँछ अनि त्यसमा डुबाउनु पर्यो। कति धेरै औषधि युज गरे हुन्छ नि त च्याउमा त, त्यही भएर।
फेरि गाडीको बोडी नै पठाइदिएँ केलाएर।
तरकारी भएको फेरि जता पनि आउँछ है।
तरकारी भएको बेला, तरकारी भएको बेला जतालाई नै आउँछ।
हामीले हिजो तरकारी थलीबाट किनेर पनि ल्याएको थियौँ भने फेरि तरकारी भएको बेलामा जताबाट पनि तरकारी तरकारी है घरमा नभए बेला फेरि केही तरकारी नै हुँदैन।
सिमी फोहोर सिमी म त यो
अनि गुन्द्रुक पकाउनु पर्छ लास्टमा गएर।
केराइकन पठाइदिएको छ अहिले
ओ त्यहाँ त्यो के अरे उयो त्यो के अरे त्यो मुलाको सिन्की ऊ उहाँ ल्याएर राखेको कति एक वर्ष डेढ वर्ष भइसक्यो खाएन।
सिन्की खाएको, तर अस्ति पनि फेरि उता माथि आमाले बनाइ पठाइदिएको भएर थपेर अनि धेरै भयो।
अनि हाम्रो मम्मीलाई चाहिँ त्यो अमिलो कुराहरू अलिक खायो भने चाहिँ के हुन्छ अरे मम्मी?
प्रेसर बढ्छ
प्रेसर बढ्छ नि। अर्को
अनि अरू केही पनि हुँदैन। अनि चियाहरू खायो भने चाहिँ केही हुँदैन।
चिया के खायो भने चाहिँ के हुँदैन रे?
चिया अरू, चिया र अनि अरू
चिया र अरू
ए ठिक छ ठिक छ।
दुध चिया खायो भने चाहिँ केही हुँदैन, अलि अमिलो पिरो खायो भने चाहिँ प्रेसर बढ्छ।
बढ्छ भने के गर्नु।
अनि यो भिडियो मार्फत यो भ्लग मार्फत तपाईँले तपाईँको छोरीलाई केही भन्नुहुन्छ?
ए मेरो ज्वाइँ छोरीलाई मात्रै हो र मेरो ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद, धेरै धेरै।
के को धन्यवाद मम्मी? धन्यवाद चाहिँ
धन्यवाद चाहिँ के को उपलक्ष्यमा मम्मी?
आमै नि त मलाई वा कति माया गर्नुहुन्छ मेरो छोरी ज्वाइँले।
माया त सबैले गर्नुहुन्छ नि।
होइन मलाई बढी,
ए
कसलाई थाहा हुन्छ मलाई बढी भनेर? मम्मी
म आमा हो नि त,
आमालाई भन्दा त बढी त अरूलाई पो माया गर्छ नि त।
होइन नि रे
सबभन्दा बढी त
आमालाई सबैभन्दा बढी नातिलाई, अनि मलाई दोस्रोमा,
आमाले आमाले हो।
तेस्रोमा
अनि तेस्रोमा भाउजूलाई, अनि चौथोमा ड्याडीलाई, अनि पाँचौँमा तँलाई।
यसले त गफ गर्दैछु म।
ला त्यो पाँचौँबाट चाहिँ गन्दै आउनुपर्छ। सबभन्दा बढी माया सुषमाले मलाई गर्छ हो।
होइन नि, होइन होइन होइन, सबैभन्दा बढी मलाई, अनि नातिलाई, अनि सम्झनालाई,
ए म तेस्रोमा परेको छु त्यसो भए।
अनि ड्याडीलाई, अनि तँलाई।
सबभन्दा पहिला सुरुमा सबभन्दा धेरै माया गर्ने चाहिँ सुषमाले मलाई हो। ल ठिक छ सुषमा, यदि तिमीले यो भ्लग अब हेर्न त हेरिहाल्छौ, अनि त्यहाँ कमेन्ट गर ल सबभन्दा धेरै माया चाहिँ तिमीले कसलाई गर्छौ भनेर।
ऊ त सबैजनालाई भन्छ।
छुट्याउनु मिल्दैन सबैजनालाई भने सब।
त्यस्तो छैन मेरो बहिनी त एकदम स्ट्रेट फरवर्ड हो, जो हो हो उसको त्यसलाई बनावटी कुरै आउँदैन। ल अब आज चाहिँ मुन्टा खाने। यो मुन्टा चाहिँ अलिक पछि कस्तो गोबर गनाउँछ हौ मलाई त, अहिलेसम्म चाहिँ ठिकै हुन्छ।
अहिले चाहिँ नि बनाउँदैन
मलाई त कस्तो मिठो लाग्छ, तर अलिक पछि पछि यसपालि हामी धेरै खानु पाएको, मम्मीले माथि त्यत्रो धेरै मुन्टा रोपेको छु भनेर एक छाक पनि खानु पाएन आफ्नो बारीको त।
छ भनेर रोपेको छ क्या। अनि अब ए एक छाक पनि नभन र हो, 3 छाक ल्याइसकेँ माथिबाट।
यहाँको मात्र हो क्या मम्मी माथि हो।
हो
अनि पोहोर त कति खाएको लागेको थियो, यसपालि अलिक मुन्टा कम भइरहेछ।
अब अहिले मकै छ नि त बढी, मकै र भोटा छ क्या।
मलाई चाहिँ असाध्यै मनपर्छ मुन्टा तरकारी।
यो मुन्टाको यो यस्तो मुन्टा तोड्नुपर्छ है।
अब यो कहिले साउनदेखि त असार साउनदेखि त एकदम गनाउँछ यो मुन्टा।
कामै खाइने नि अब यो अचारसँग मिठो हुन्छ। म अब एकछिन तिमी पकाऊ सम्झना, म अब पर्मिला आन्टीको घरमा जान्छु। पर्मिला आन्टीलाई ज्वरो आएको छ अरे।
अब फेरि त्यहाँबाट पनि तरकारी आउँछ।
तरकारी हिजै पठाइदिन्छु।
होइन तरकारी हिजै काँक्रो पठाइदिइसकेको छ, हरियो पाक्या सिमी।
ए ए
असल तपाईँ तिनजनाको बाहिर
ल हाम्रो दाइ पनि आइसक्यो।
ल हाम्रो दाई हजुर गुड मर्निङ।
गुड मर्निङ।
ब्लगर क्या
हाम्रो यहाँ भ्लग स्टार्ट भइसक्यो।
हो त्यसो भने त म अलिक राम्रो लुगा लगाएर आउँथेँ नि भन्यो।
चप्पल
ल बस्नु न बाबु, बस्नु
दाइ बस्नु। स्कुल जान लागिसकेको छोरा,
मेरो बेबी स्कुल गइसिन्छ आज ट्र्याक सुट लगाएर अनि व्हाइट कलरको सुज लगाएर अनि चस्मा पनि लगाउने रे बेबी त।
अनि चस्मा लगाएर स्कुलमा म्यामले केही भनिसिन्न?
ल बेबीले यहाँ चस्मा निकालिसकेको छु, खै कति देखिन्छ? वा
वा ल कालो चस्मा लाएँ भने खोइ त सर त्यो गीत गाइदिएछ त, खोइ त मकै बा अघि अघि भन्दै यो चस्मा खोइ बाबा भने चस्मा निकालिदिएको नि, अनि कालो चस्मा लाएँ भने मकैबारी दराम दराम भन्दै हिँड्नु थियो तल।
दर्याम दर्याम खै गाइदिनु हो र? ल भन्छ त फेरि कति आयो।
लास्ट छ बत्ती आयो
ल अब बेबीलाई अनि कालो चस्मा लायो भने खोइ।
बेबी। अनि हजुर एलकेजीमा पुग्यो भने के गर्ने रे? एलकेजीमा पुगेपछि के किन्ने हजुर? कत्रो कसले किनिदिन्छ?
बाबाले।
गुड,
ओके त्यसो भए अब बेबीको इक्जाम 20 गतेदेखि छ, फर्स्ट हुनुपर्छ। हस् हस्।
अनि यो चाहिँ किन चिलाएर?
अनि हजुरको अनि सिलाएर ल्याइदिएको नि, हजुरको यहाँ अनि निक्लेको थियो, अनि मामुले र बाबाले हिजो सिलाएर ल्याइदिइसक्यो नि।
Thank you भने खोइ त नि।
खै त thank you मामु भन। खै
Thank you, लुगा।
Thank you लुगा कस्तो जिस्किन्छ भन्थ्यो कि।
जिस्किने हो क्या मेरो बच्चा त।
अब हजुरको कपाल कोर्नुपर्छ। ओके
छोरो कपाल कहिले काटिसिन्छ होला? यत्रो लामो भइसक्यो बेबीको कपाल कहिले काट्ने बेबी?
ल गाइज हेर्नु मेरो छोरोको कपाल यति धेरै लामो, मेरोभन्दा लामो। मेरो कपाल यत्रो छ, छोरोको मेरोभन्दा लामो। यसरी कोर्दाखेरि आमामा मेरो छोरोको कपाल कस्तो कर्ली छ क्या मेरो छोरोको कपाल त। जन्मेदेखि हामीले उसको कपाल चाहिँ अहिलेसम्म काटेको छैनौँ। अब उसको कपाल चाहिँ हामी काट्छौँ होला छिट्टै नै। तर कसले काट्ने छोरो तिम्रो कपाल?
बाबाले।
हाम्रो बेबीलाई चाहिँ घिउ माम अनि त्यसपछि फर्सीको मुन्टा हालेर चाहिँ यहीँ अब माम खाइसिन्छ हजुरले। अनि यति माम खाएपछि स्कुलमा पनि हजुर माम खाइसिन्छ है बेबी। छोरोलाई अब रेडी बनाइसकेँ। अब उसलाई चाहिँ खाना खुवाएर लगभग 10 मिनटपछि स्कुल पठाउँछु। त्यसपछि चाहिँ बेबी 4 बजे आइसिन्छ। अनि हजुर 4 बजे आइसिन्छ। अनि ममको याद आउँदैन 4 बजीसम्म? आउँदैन? आउँछ।
बाबाको आउँदैन? म त बोल्दिनँ, मलाई त।
बाबाको चाहिँ आउँदैन, ममको चाहिँ याद आउँछ अरे।
अनि भोलिपर्सि एलकेजीमा पुगेपछि गाडी कसले किनिदिन्छ? सुपरम्यान गाडी
मामुले मामुले।
कसले किनिदिन्छ?
अब मेरो बेबीको बर्थडे पनि आउनु लागिसक्यो। आज कति 17 गते अथवा 28 गते मेरो बेबीको बर्थडे। मेरो बेबी त 3 इयर्स कम्प्लिट हुन्छ नि।
ढोका होइन नि त्यो छोरो, त्यो के हो?
त्यो त झ्याल हो नि, विन्डो।
बेबी माम खाइस् न अब, नगर्छ छोरो, लडिन्छ त्यहाँ, लडिन्छ बेबी।
बेबी कम
यता आऊ, यता आऊ छोरो।
त्यो हावाले हो। ल बेबी माम कस्तो छ? घिउ माम मुन्टा माम कस्तो छ भन्छ? खोइ भने मिठो मिठो किकुम्बर जस्तै छ हो र। ल खाइछ, राम्रोसँग खाइछ न, राम्रोसँग। ल कति ज्ञानी छिन् कि मेरो छोरी त। अहिले चाहिँ ठ्याक्कै 9 पनि बन्ला, आबेनलाई रेडी गरेँ। अनि यतिकै यस्तै हाम्रो बिहानी यस्तरी जाँदैछ। ए बेबी ल आइस न, ल के हो त्यो इरेजर? ल आइसो, बिहान आउने बेला भइसक्यो, आऊ छोरी। ल आज चाहिँ आबेनको ड्रेस हिजो चाहिँ सर्ट प्यान्ट, आज चाहिँ ट्र्याक सुट छ, यति क्युट देखेको छ। ल सबैजना हाई भन्दैछ सानो, hi love you all of you भनिस्यो।
Hi. Love you.
यता हेरेर भनिस्यो न, love you I love you guys भनिस्यो।
Love you. I love you.
ल गाइज है, अब छोरोलाई पढाउन जान्छु। भ्यान आउने बेला पनि हुन लाग्यो जस्तो लागिरहेछ। छैन अहिलेसम्म आएन। आज पनि भ्लग हो कान्छी।
मेरो मोबाइलमा पठाउनु।
अनि मेरो सम्झना भट्टराई भनेर सर्च गर, अनि त्यहाँनिर आउँछ त नि हिजोको भ्लग, तिमी आएको छ त नि, हेर न है। मोबाइलमा पठाउन मिल्दैन नि त, तिमीले युट्युबमा सर्च गरेर हेर न हस्। ल गड ब्लेस you. ल आइस, हजुर के गरेर बसेको? छे हजुरको ह्याङ्की खोइ, ह्याङ्की निकाल्छ। हजुरको ब्यागमा ह्याङ्की छ? मेरो बच्चालाई चाहिँ स्कुल पठाएदेखि हप्तामा, महिनामा भनौँ न, महिनामा एक हप्ता चाहिँ केही हुन्न, 3 हप्ता चाहिँ उसलाई रुगा नै लागिरह, रुगा लाग्यो।
चक्लेट चाहियो।
ल अब चक्लेट जमिसक्यो आबेलले, अब चक्लेट छैन नि त मसँग त। पण्डित सर ऊ आबेललाई चक्लेट चाहियो रे, चक्लेट छैन अरे नि त, चक्लेट खानुहुन्न नि। अनि उसलाई चाहिँ चक्लेट खाने बानी लागिरहेको छ नि त, अनि सम्झिहाल्ने क्या स्कुल जाने बेला भएपछि उसलाई एउटा चक्लेट चाहिहाल्छ, त्यही भएर।
म खोज्छु
ल ल ल, बाबाको चप्पल किन ल्याएको यहाँ? बाबाको चप्पल किन ल्याएको यहाँ? बाबाको चप्पल किन यहाँभित्र ल्याइसकेको के?
Wait, Baba.
Umesh बाबा भन्नुहुन्न नि, बाबा मात्रै भन्नुपर्छ नि। हस् ल आइसो, ल जाउँ सबैजना, बाई बाई, म पढेर आउँछु भन त।
बेबी, ल गइसौ उता, कान्छी दिदी आइसो, गइस त।
नाकमा हात नराखिकन नि, यता आएर न।
छ्या बिहान जहिले रुगा लगाइरहन्छ हौ।
म भ्यानमा छोडेर आउँछु है आबेललाई।
ओके
के हो पण्डित सर, म खाना बनाउँछु भनेर सोचिरहेको थिएँ, म त यता गफ गर्दा उता उता गर्दा।
अब तिमीले बनाउनु क्या, म यो उहरू मात्रै हालिदिनु हाल्छौ नि त्यो उसलाई छोटो।
ल bye bye
bye bye छोरा, खोइ बाई बाई गरिसक्यो बाबालाई खोइ।
bye bye, see you भन्छ।
त्यसलाई स्कुल जानै मन लागेन क्या
स्कुल जानु मन लागेन रे, गुम्बातिर घुम्नु भन्दैछ।
हो छोरो? स्याटरडे ल।
स्कुल पठाएँ आबेनलाई, अब चाहिँ म फ्री भएँ 4 बजीसम्म।
मलाई कस्तो टेन्सन लागिसक्यो क्या पण्डित सर।
किन
आबेला हामीले कस्तो सुरुदेखि त्यो चक्लेट दिने बानी लगाएर रेगुलर स्कुल जाँदा जहिले एउटा चक्लेट भएन भने जानै मान्दैन। किन त्यस्तो बानी लगाएर है हामीले?
त्यो मैले लगाएको होइन नि त।
गाह्रो भयो। अब मैले चाहिँ यहाँ अचार बनाउन बाँकी छ। यहाँ काँक्रो काट्नलाई रेडी गरेको थिएँ। बाबुलाई स्कुल पठाउन हतार भयो भनेर छिटो छिटो गरेर रेडी गरेँ। यहाँ काँक्रो बनाएँ, यहाँ काँक्रो काटेर काँक्रो, यहाँ काँक्रो काटेर काँक्रो टमाटर प्याजको अचार बनाउँछ। अनि हामीले आज मसरुमको तरकारी अनि फर्सीको मुन्टा फ्राई गरेका छौँ। यस्तै छ हाम्रो। हामीले खै लोकल काँक्रो भनेर ल्याइसक्यो रे, काँक्रो नै बिग्रेको रहेछ हेर्छु त।
अब यो बिग्रिने बेला नि भयो नि त काँक्रोहरू। अब काँक्रोको सिजनै जान लाग्यो होला।
सिजन कहाँ जानु, अहिले त हो नि सिजन है,
सिजन त अस्ति नैदेखि सुरु भयो नि।
तर यस्तो बिग्रेको रहेछ। हुन चाहिँ लोकल काँक्रो हो गाइस होइन,
त्यो अलिकति ऊ पनि त्यस्तै थियो भने काँक्रै थियो, त्यो काँक्रोको बनावटै त्यस्तो छ काँक्रोको नि।
कति बाङ्गो थियो कि काँक्रो नै।
तर त्यो औषधि नहालेर काँक्रोहरू यस्तो हुन्छ नि त।
औषधि हाले खाएन, त्यही भएर सर्लक सर्लक नभयो होला। अनि अलिअलि बिग्रिएको रहेछ, तर यसलाई कट बिग्रेको फालेर अनि बनाउनुपर्छ अचार, मिठो हुन्छ नि त गर्मीमा।
कहाँ छ
कागती छ हिजो ल्याएको छ। मम्मी आइसक्यो, के बोकेर आइसक्यो हो?
हजुर, यो तरकारी पहिला अस्ति तरकारी पठाएको भए
अनि बिरामी भेट्न गएको बिरामीलाई चाहिँ फलफुल लिएर जानुपर्ने, उल्टो बिरामी घरबाट चाहिँ ल्याइसक्यो।
होइन, अलिअलि ज्वरो आएको छ भनेर गएको, त्यत्तिकै पनि
ओहो ल कबरे खुर्सानी। अनि त्यो बट्टाको चाहिँ के ल्याइसक्यो मम्मी?
यो त्यो अलिकति अचार
के को काँक्रोको हो?
के को काँक्रो बजार हो त्यो?
काँक्राको
ओहो खल्पी हो कि क्या?
खै हेरौँ।
खल्ती हो।
हो वा
अनि यो कटहर काटेर,
कस्तो खै बास्ना सुँघौँ।
दामी दामी।
कस्तो मिठो रहेछ बास्ना।
यहाँ हेर त, यहाँ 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 कस्तो दामी छ हेर न।
वा कटहर पनि खल्पी रे, कस्तो दामी मिठो हुन्छ नि अम्लो।
अनि यो चाहिँ नि
बाख्रा हेर न, बाख्रा।
अनि त्यो चाहिँ के ल्याइसक्यो?
कटहर, यो कटहर काटेर पठाइदिएँ कि उसले आधी मैले आधी।
कटहर के त्यहीँ फल्या हो र?
तरकारी खाने कि?
होइन बाबा, तरकारी खाने उसले उसको जग्गामा गएको अरे, उता भाटियामा गएको अरे, अनि ल्याएको रहेछन्।
ए उता।
अनि यो खोर्सानी पनि, खोर्सानी चाहिँ आफ्नै बोटामा फलाएको रहेछन्।
वा कस्तो दामी यार, अकबरे खुर्सानी कस्तो मिठो हुन्छ।
अनि हिजो पनि सिमी काँक्रो काटेर खानु
अनि हाम्रो त के हुन्छ घरमा तरकारी नभए चाहिँ कहीँबाट तरकारी आउँदैन होइन। अनि तरकारी घरमा पनि भएपछि चाहिँ हिजो पनि आज पनि रेगुलर तरकारी यसरी आइरहेको गाइज।
पर्ने
अनि पर्मिला आन्टीलाई कस्तो छ अहिले, ठिक भयो अलि?
अलिकति उठेर हिँड्न सक्दिनँ रहेछ, सुतिरहेको रहेछ म जाँदाखेरि त।
ए पसिना आएछ म पनि त्यहीँबाट आउँदा नि।
अब के गर्नु, अलिअलि घाम चर्को छ बा।
घाम त अघि बिहान चाहिँ कस्तो चर्केको थियो, अहिले त्यति छैन नि, बिहानको भन्दा अलिकति उ भइसक्यो बाहिर। मम्मीले फेरि तरकारी ल्याइसकेछ। मैले त अचारको लागि यो के भन्छ के अरे यो काँक्रो प्याज अनि त्यसपछि हरियो खुर्सानी काटिसकेँ, अनि टमाटर पनि उसिनेको छ। अनि अब अचार बनाउँछौँ। हाम्रो खाना पनि रेडी हुनै लागिसक्यो, अहिले 10 पनि बज्नै लागिसक्यो। ल मैले आजको भ्लग पनि आज हाम्रो बिहानदेखि के के गऱ्यौँ भनेर बनाएँ। दिउँसो चाहिँ म हल्का आज बिजी छु। आजको भिडियो भने म यहीँ इन्ड गर्छु। अब हाम्रो भेट नेक्स्ट भिडियोमा, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।